म एक्लै रुन्छु,
कोही छैन बिचरा।
मैले संसारमै सम्झिन्छु। अहिले यतिखेर मेरो साथीभाइ छैन रहेछ भनौँ भने छ भनौँ भने एक्लो भएको हो कि जस्तो पनि लाग्छ। यस्तो टेन्सन हुन्छ, धेरै टेन्सन छ मलाई। मैले यो कलाकार क्षेत्रबाटै दुःख सुख गरेर बच्चाहरू पनि पढेँ। आज आएर मैले यो श्रीमानको लागि मैले बजाउनु पर्छ, दुई पैसा भए पनि मलाई खर्च हुन्छ, मैले एउटा किमो भए पनि दिनु पाउँछ भनेर हिजोको दिनमा हामी अब सक्ने बेलामा ऊ सक्ने बेलामा म सक्ने बेलामा त अब मैले पनि के भन्यो होला, गाली गर्यो होला, उहाँले नि मलाई गाली गर्यो होला, कुनै बेला बुढाबुढीको मनमोटो पनि भयो होला, उहाँले नि मलाई गाली गर्यो होला। अब आज आउने दिनमा चाहिँ किनभने मैले यस्तो गरेर बिजोग गरेर राख्नु हुँदैन, मैले जसरी भए पनि निको पार्नुपर्छ, म यो अवस्थामा जानु पर्दैन थियो होला भनेर अझै पनि मैले कतैबाट के भयो भने म योसम्म नजाउँ भन्ने मन थियो मेरो।
बिचरा।
यो त अन्तिम अन्तिम भएपछि मात्रै मैले मिडियासम्म म जानु पर्यो। हजुरहरूलाई पनि धन्यवाद। मान्छेले भन्छ पैसाको लागि के हो र, यो जिन्दगी मरेर जान्छ, किन लोभ गरे होला भन्छ। तर जीवनमा पैसा नहुँदा पनि नहुने रहेछ, हुँदो पनि त्यस्तै हो। अब किनभने पैसाको आवश्यक चाहिँ हामीलाई साँच्चीकै पर्ने रहेछ, किनभने पैसा भएन भने केही पनि नहुने रहेछ। यस्तो
उहाँलाई चाहिँ अहिले बोल्नलाई चाहिँ सक्नुहुन्न होला होइन उहाँ?
उहाँ सक्नुहुन्न,
खानाहरू कसरी खुवाउनुहुन्छ खानाहरू?
उहाँको त्यो प्वाल पारेकोदेखि नै उहाँको स्वर आउँदैन। अनि हामीले पनि अब ट्याक्सीमा चढाउँ भने सधैँ ट्याक्सीमा पनि खर्च भ्याउनु नसक्ने, अनि इनड्राइभमा उहाँलाई बिस्तारै लानु है भनेर इनड्राइभमा भक्तपुरसम्म पठाइदिन्छु। भक्तपुरबाट आफ्नो मान्छेले फोन यसो गर्छ, अनि उहाँले बोल्नु नसके पनि उहाँले सुन्छ नि त हामीले भनेको, ए इनड्राइभ पठाउनु पर्ने हो भनेपछि अनि ज्वाइँले इनड्राइभ गरिदिनुहुन्छ, अनि गेटमा पुग्यो, अनि त्यहाँबाट फेरि चढेर आउनुहुन्छ। अनि अहिले फेरि यो अलिक गाह्रै भएको भने त म आफै सँगसँगै जान्छु। अहिले कम्तीमा 10 लाख जति गइसक्यो होइन। अब भन्नुपर्दाखेरि अब औषधि गर्नुपऱ्यो, 3 चोटि त अब अपरेसन गरिसक्यो। अनि त्यसपछि अहिले रेडियोथेरापी 35 दिनको रेडियोथेरापी पनि गरिरहेछ, अनि अहिले किमो पनि दिइरहेछ, छुटाएको छैन अहिलेसम्म। अनि त्यही भएर औषधि त्यति नै त्यो घाउले गर्दाखेरि अरूको चाहिँ बरु त्यस्तो हुँदैन रहेछ, यो घाँटीको चाहिँ साह्रै गाह्रो भएर त्यो औषधि चढाएको चढाएकै गर्ने, 6 दिन 7 दिन 5 दिन 6 दिन 3 दिन त भर्ना हप्ता हप्तामै भर्ना गर्नुपर्ने भएको छ। अनि त्यही भएर खर्च चाहिँ भन्नै नपर्ने खर्च, त्यो पैसा बालुवामा पानी हालेको जस्तै हो।
उपचार सम्भव छ कि छैन, डाक्टरले के भन्नुभएको छ, अझै कति खर्च जति लाग्छ भन्नुभएको छ, के छ ती?
अहिले चाहिँ डाक्टर साहबले चाहिँ अब डक्टरहरूले चाहिँ यस्तो उस्तो केही भन्नुभएको छैन, अब उहाँलाई उपचार हुँदैन पनि भन्नुभएको छैन। अब मैले रेगुलर लगिरहेको छु। अनि 1 महिनाको अब सिद्धियो, लगभग 4 दिन बाँकी छ। अब 35 दिनको रेडियोथेरापी भनेको चाहिँ यहाँ सेक्ने रहेछ घाँटीमा, हो त्यो सेक्ने पनि भइरहेछ। अनि त्यो किमो पनि 6वटा दिइसक्यो अस्तिसम्म। अनि हिजो अस्ति पनि किमो दिने भनेर लगाएको थियो, पिप बढी देखेपछि अनि नाक घाँटीको डक्टरले चाहिँ अहिले यो पिपमा चाहिँ किमो दिनु हुँदैन, गाह्रो हुन्छ भन्नुभयो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। आज हामी तपाईँहरूमा आज एउटा दुःखद भिडियो लिएर उपस्थित भएका छौँ, जो तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ। विगत 2 दशकभन्दा लामो समयसम्म कलाकार क्षेत्रमा बिताइसक्नु भएको एकजना जोडी हुनुहुन्छ, जो उहाँ श्रीमती उहाँ श्रीमान हुनुहुन्छ। कलाकार क्षेत्रमा 2 दशकभन्दा बढी बिताइसके पनि आज उहाँको यो अवस्था आएको छ। जो श्रीमान हुनुहुन्छ उहाँको चाहिँ घाँटी क्यान्सर भएर चाहिँ अहिले उहाँलाई उपचार गर्न निकै नै गाह्रो अवस्था भएको छ।
हाम्रो नेपालमा कलाकारको धेरै कलाकारहरूको यो अवस्था देखेका छौँ, जो कि आफ्नो परिवार धान्नलाई बिहान बेलुका छाक टार्न पनि निकै गाह्रो भएका कलाकारहरू पनि देखेका छौँ। तर उहाँले जेनतेन अहिलेसम्म आफ्नो श्रीमानलाई जसो तसो गरेर आज यो अवस्थामा पुर्याउनु भएको छ। अब चाहिँ निकै नै गाह्रो अवस्था भएपछि चाहिँ उहाँले गुहार माग्दै मिडियामा आउनुभएको छ र म उहाँसँग थप कुराकानी गर्नेछु। दिदी, स्वागत छ हजुरलाई।
नमस्कार,
हजुरको धेरैजनाले चिन्नुहुन्छ, तर पनि एकचोटि परिचयबाट जान्नु, हजुरको शुभ नाम?
मेरो नाम भुइसल लामा। म चाहिँ मेरो घर काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 5 हो। माइती मेरो खरेलथोक पहिला, अहिले पाँचखाल नगरपालिका 11 पर्छ। म चाहिँ आज हजुरहरूलाई मैले निम्ताएँ, मलाई एकदमै गाह्रो भएको कारणले गर्दा। अब मेरो यहाँ देख्नुभयो हजुरहरूले, अब श्रीमानको यो अवस्था भइरहेछ। 9 महिना लगभग 10 महिना भइसक्यो। उहाँको चाहिँ घाँटीमा पहिला सुरु टन्सिल भयो। टन्सिल भएपछि टन्सिलको औषधि गर्दा गर्दै त्यसपछि चाहिँ उहाँको घाँटीमा चाहिँ मासु फल्यो। मासु फलेपछि त्यो दुइटै पाइपलाई चाहिँ एकदम ब्लक गरेर कति दिनसम्म सुत्नु नसक्ने अवस्था भएपछि अनि एकैचोटि अनि हामीले चाहिँ क्यान्सर हस्पिटलमा पुऱ्याएँ। क्यान्सर हस्पिटलमा पुऱ्याएपछि अनि पहिला दुईचोटि अपरेसन गर्दा चाहिँ पहिला यो पाइप हाल्दाखेरि चाहिँ पाइपमा चाहिँ त्यतिखेर क्यान्सर भनेर देखेन। दोस्रो पटक फेरि त्यो मासु काटेर फ्याल्यो, त्यो गर्दाखेरि पनि देखेको थिएन। लास्टमा चाहिँ यता साइडमा काटेर अनि सबै सफा गर्नुपर्छ भनेर 22 दिनपछि फेरि गाह्रो भएपछि चाहिँ अनि हेर्दाखेरि चाहिँ पछि क्यान्सर भएर आयो।
दिदी, हजुरलाई एकदम निकै राम्रो कलाकार, हजुरलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन। हजुर जस्तो मान्छेलाई आज यो अवस्था आइपऱ्यो भने त कहिले सोच्नु भएको थियो यो दिन आउला भनेर?
मैले सोचेको थिइनँ सर। मैले हजुरहरू आज आउनुभएको बेलामै मलाई एकदम भावुक भएर आयो। म मेरो जिन्दगीमा यो ठाउँमा पुग्छ भनेर मलाई सोचेकै थिएन। तर 10 दिन भनेको कुरा चाहिँ बाजा बजाएर आउँदैन भनेको थियो हिजोको दिनमा बाबुबाजेले। अहिले मैले भोग्नु परेको छ। आज चाहिँ 10 दिन भनेको यसरी आउँदो रहेछ भन्ने कुरो थाहा पायो। अनि अहिले अब मैले 9-10 महिना भइसक्यो श्रीमानलाई मैले सकेसम्म मेरो क्षमताले भ्याइन्जेलसम्म, मेरो नानीहरूले भ्याइन्जेलसम्म उपचार गरिसक्यो अनि कति खर्च गर्नुपर्ने गरिसक्यो। तर यो क्यान्सर भनेको घातक रोगलाई चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अब जति खर्च गरे पनि यतिखेर निको हुन्छ, यतिखेर चाहिँ यस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहै नहुँदो, ग्यारेन्टी नहुँदो रहेछ।
ग्यारेन्टी छैन।
अब बाँचुन्जेल एकमुठी सास फेरुन्जेल त माया लाग्छ, मान्छेको जीवनमा बाँच्नुलाई आशा हुन्छ। त्यही भएर उहाँको जति आशा छ भने मैले पनि त्यति नै मैले सहयोग गरिरहेको छु। सबैजनालाई हात जोडेर नमस्कार गरेर मेरो भएको सिद्धिएपछि अहिलेको माहौल यही हो। अहिलेको हाम्रो नेपालमा काम भनेको यस्तै छ। जस्तोसुकै भए पनि आफूले आफ्नो मान्छे बचाउनुको लागि त खर्च गर्नै पर्यो। भएसम्म गरिसक्यो। अब मैले नसकेको कारणले गर्दा अहिले म सबै दर्शक मेरो शुभचिन्तक, मलाई माया गर्ने, मेरो श्रीमानलाई माया गर्ने, कलाकार क्षेत्रमा माया गर्ने सबै मेरो मान्यजन, मेरो दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गर्नुहुन्छ कि भनेर मैले आज अपिल गरेको छु। सबैजनाको माझ हात फैलाएको छु। केही उपचार भएर निको हुन्छ कि भन्ने आशाले सहयोग गरिदिनु भनेर आशा गर्दछु।
हेर्नु त, सुख दुःखमा साथ दिउँला भनेर सँगै कसम खाएको श्रीमान होइन, आज यो अवस्थामा देख्दा तपाईँलाई पनि निकै पीडा हुन्छ होला दिदी है।
त्यो त सबै कुरा त के खोलौँ, आत्माभित्रै छ, कति छ यो आत्माभित्रै जमिरहेछ। खोलौँ कहाँ खोलौँ, आज मैले खोल्नु पाएँ, मलाई खुसी लाग्यो। हजुरहरूसँग सबै दर्शकको माझमा मेरो यो आत्माभित्रको यति खोल्नुपर्ने नहोला भन्ने थियो, तर मेरो आजको अवस्थाले गर्दाखेरि मैले सबैजनाको सामु मेरो यो देशदेखि विदेश यो सबै वर्ल्ड कन्ट्रीसम्म मेरो यो अनुहार म कलाकार क्षेत्रबाट पनि झल्किएको थियो भने आज मेरो यो दुःखको कारणले पनि झल्काउनु पर्यो।
एउटा कलाकार, एउटा तपाईँ हिजो एउटा अभिनय गरेर दर्शकमाझ चिनिनुभयो, एउटा कलाकारले हिजो अभिनय गर्नुहुन्थेन, आज आफ्नो रियल जीवनमा भोग्दै हुनुहुन्छ यो पीडा होइन?
हजुर, यो रियली कुरा हो। मैले हिजोको दिनमा मैले आफूले नाटक गर्नुपर्ने थियो अभिनय गर्दाखेरि भने आज मलाई रियली नै मैले यो भोग्नु पर्यो र रियली नै मेरो आँसु झार्नु पर्यो। हिजोको दिनमा मैले फिल्म क्षेत्रमा मैले देखाएको थियो भने आज चाहिँ मैले रियली नै मेरो आत्माभित्रदेखि मेरो एकदम मन फुटेर मैले आँसु निकाल्नु पर्यो। यो दिन आउँछ भनेर सोचेकै थिएन, आयो। सबैजनाले मलाई कति गाह्रो छ अहिले उपचार गर्नुलाई, भक्तपुर क्यान्सर हस्पिटलमा ओसारेको अहिले लगातार उपचार गरेको ठ्याक्कै 9-10 महिना भइसक्यो। अझै पनि अब निको भएको छैन। अस्ति डाक्टर साहबले यहाँ एकदम गाह्रो भयो अनि यहाँ यतापट्टि सुन्निएपछि यत्रो भएपछि मलाई यो काटिदेऊ, मेरो यो अपरेसन गरेर फ्यालिदेऊ, म कि मर्छु कि चाहिँ म बस्छु, जे होला होला दुईमा एक हुन्छ भनेर बोल्नु नसके पनि यो पाइप हालेदेखि बोली आउँदैन। अनि हातको इसाराले बोलेर मलाई त्यसो भनेपछि मैले हतार हतारले फेरि इमर्जेन्सीमा पनि लग्यो। अनि लगेर अनि त्यहाँ डाक्टर साहबले नाक घाँटीको डाक्टर साहबले चाहिँ अब यो काट्नु मिल्दैन, यो काट्दा अलिक गाह्रो हुन्छ उहाँलाई, के अरे यो चाहिँ आफसे आफै फुट्नुपर्छ, फुट्यो भने राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनिखेरि अस्तिको दिन आज 3 दिन भयो यो फुटेछ भित्रबाट, यति पिप गयो कि पिपै पिप पिपै पिप गयो। अनि 3-4वटा लुगामा सबै भिजेकोहरू सबै के अरे सफा गरेर फ्याल्यो। अझै पनि आइरहेछ।
यो खास यस्तो अवस्था चाहिँ कसरी भयो दिदी? यो रोग चाहिँ कसरी लाग्यो? यो अलिकति केही जानकारी छ हजुरलाई?
यो रोग चाहिँ अब यस्तो हो, अब टन्सिल भयो, चिसो लाग्यो भन्यो, अनि खोकी लाग्यो खोकी लाग्यो खोकी लाग्यो, अनि पोहोरको दसैँदेखि खोकी लागेको, अनि दसैँदेखि खोकी लागेपछि खाँका खोकी लाग्दाखेरि अनि एन्टिबायोटिक जस्तो ल्याउने, मेडिकल कलेजबाट एन्टिबायोटिक ल्याउने, अनि त्यहीँ जजाउने, अनि औषधि खाने, कुल्ला गर्ने गऱ्यो। त्यो गरेपछि अलि ठिक होला जस्तो पनि भयो। भएपछि अब के गर्नु पर्दैन होला भनेर अलि दिन चुप लाएर बस्नुभयो। तिहार आयो, अनि तिहारको पालामा चाहिँ अब तिहारको बेलामा खानेकुराहरू यताउता चिल्लो पिलो अब त्यो त चाटबाट आयो खानुभयो। अनि पछि चाहिँ फेरि खोक्नु थाल्यो, अलिक बढी खोक्नु थाल्यो। अनि त्यो बोतलको औषधि ल्याएर फेरि कुल्ला गर्ने गरेर पछि बढी नै खोक्नु थालेपछि चाहिँ अनि फेरि त्यहीँ नै माथि हस्पिटलमै भिडियो एक्सरे गरेर हेऱ्यो। भिडियो एक्सरे गर्दाखेरि पो अनि भित्र मासु पलाएको छ, मासु पलाएको कारणले उहाँलाई चाहिँ खोकी लागेको हो भन्नुभयो। अनि अब यसलाई के गर्नुपर्छ भनेको औषधिहरू दिएर पठाउनु भएको थियो। त्यो औषधि खाने, कुल्ला गर्ने, हरेक गर्यो, अनि एक्सरे पनि गर्यो। अनि गर्दाखेरि त्यो औषधिले ठिक होला भनेर बस्यो। अनि पछि मासु पलाएर त्यो घाँटीमा चाहिँ दुईवटा पाइप, त्यो सास फेर्ने पाइप र त्यो के अरे खाना निल्ने पाइप जोड्नेमा चाहिँ त्यो मासुले ब्लक गर्यो। ब्लक गरेपछि त्यो घाँटी करायो, बेसकन ट्याँ ट्याँ कराएपछि वल्लो कोठा बल्लो कोठा पनि सुन्नेसम्म कराएपछि अनि उहाँ यस्तो सिधा सुत्नु सकेन। सुत्नु नसकेपछि 5-7 दिनसम्म ठाडोको ठाडै यस्तो भित्तामै यस्तो ठाडो गरेर बस्ने, अनि सुत्नु नमिल्ने भएपछि चाहिँ लु भएन, अब फेरि पनि इन्डोस्कोपी गरेर हेर्नु पर्यो भनेर अनि मेडिकल कलेजमा गएर अनि इन्डोस्कोपी गरेर हेर्दाखेरि पो अनि लौ तपाईँको मान्छेलाई यो चाहिँ क्यान्सरको लक्षण देख्यो हो होइन, तैपनि भक्तपुरमा लानु, आजै लानु, अहिले लानु भन्नुभयो। त्यही भएर अनि लगेर हेर्दाखेरि अनि यो घाँटीमा प्वाल पारिदियो। अनि प्वाल पारेपछि चाहिँ सास फेर्नु सजिलो भयो। त्यहाँबाट फोहोरहरू सबै फ्याल्ने भएपछि चाहिँ अनिखेरि त्यो सुत्नु नसकेर प्रेसर र सुगर बढेछ निन्द्रा नदिएर। अनि फेरि एक हप्ता राखेर अनिखेरि फेरि पनि अनिखेरि भित्रको मासु काटेर फ्याल्यो भित्रैबाट। अनि पछि चाहिँ 22 दिनपछि चाहिँ यहाँ चिलाउने खोक्ने भएपछि अनि फेरि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ घाउहरू फैलेछ, अब यो सोरसार गरेर फ्यालेन भने क्यान्सरको लक्षण देखेको छ भनेर भन्नुभयो। डाक्टर साहबहरूले त्यो भन्नुभएपछि अनिखेरि चाहिँ फेरि यतापट्टि साइडमा चिरेर अनि त्यो खोरखार गरेर फ्यालेपछि उता इन्डियामा पठाएपछि अनि चाहिँ क्यान्सर भनेर आयो। हजुर,
जस्तै अहिले कतिसम्म खर्च गरिसक्नुभयो होइन, अहिले यो अवस्थामा आइपुग्दाखेरि जस्तै अब उपचार सम्भव छ कि छैन, डाक्टरले के भन्नुभएको छ, अझै कति खर्च जति लाग्छ भन्नुभएको छ, के छ दिदी?
अहिले चाहिँ डाक्टर साहबले चाहिँ अब डक्टरहरूले चाहिँ यस्तो उस्तो केही भन्नुभएको छैन, अब उहाँलाई उपचार हुँदैन पनि भन्नुभएको छैन। अब मैले रेगुलर लगिरहेको छु। अनि एक महिनाको अब सिद्धियो, लगभग 4 दिन बाँकी छ। अब 35 दिनको रेडियोथेरापी भनेको चाहिँ यहाँ सेक्ने रहेछ घाँटीमा, हो त्यो सेक्ने पनि भइरहेछ। अनि त्यो किमो पनि 6वटा दिइसक्यो अस्तिसम्म। अनि हिजो अस्ति पनि किमो दिने भनेर लगाएको थियो, पिप बढी देखेपछि अनि नाक घाँटीको डक्टरले चाहिँ अहिले यो पिपमा चाहिँ किमो दिनु हुँदैन, गाह्रो हुन्छ भन्नुभयो।
जस्तै अब अहिलेसम्म चाहिँ कति जति खर्च गरिसक्नुभयो हजुरले? जस्तै अहिले अब लगभग 9-10 महिना भयो भन्नुभयो होइन, खर्च त धेरै नै भइसक्यो होला होइन, कति जति खर्च गर्नुभयो?
अहिले कम्तीमा 10 लाख जति गइसक्यो होइन। अब भन्नुपर्दाखेरि अब औषधि गर्नुपऱ्यो, 3 चोटि त अब अपरेसन गरिसक्यो। अनि त्यसपछि अहिले रेडियोथेरापी 35 दिनको रेडियोथेरापी पनि गरिरहेछ। अनि अहिले किमो पनि दिइरहेछ, छुटाएको छैन अहिलेसम्म। अनि त्यही भएर औषधि त्यति नै त्यो घाउले गर्दाखेरि अरूको चाहिँ बरु त्यस्तो हुँदैन रहेछ, यो घाँटीको चाहिँ साह्रै गाह्रो भएर त्यो औषधि चढाएको चढाएकै गर्ने, 6 दिन 7 दिन 5 दिन 6 दिन 3 दिन त भर्ना हप्ता हप्तामै भर्ना गर्नुपर्ने भएको छ। अनि त्यही भएर खर्च चाहिँ भन्नै नपर्ने खर्च, त्यो पैसा बालुवामा पानी हालेको जस्तै हो। त्यो पैसा कहाँ गयो के गर्यो त्यस्तो हुँदो रहेछ। त्यही भएर नै म आत्तियो, एकदम आत्तिएको छ अहिले।
जस्तै मान्छेहरूले भन्छ दिदी कलाकारको जिन्दगीमा पनि यस्तो पर्छ र कलाकारलाई पनि कहिले पैसाको खाँचो पर्छ र भनेर मान्छेहरूले त्यो भन्न सक्छन् कि होइन। आज हेर्नु त तपाईँले यत्रो 20-22 वर्ष कलाकार क्षेत्रमा दुःख गर्नुभयो होइन, अब दर्शकहरूलाई मनोरञ्जन दिनुभयो, आज तपाईँको यो अवस्था आइपुगेको छ हेर्नु त, आखिर पैसा के रहेछ दिदी? तपाईँले भोगेको जिन्दगीमा, तपाईँले देखेको जिन्दगीमा होइन, कहिले पैसा धेरै कमाउनु होला, कहिले कुनै बेला भोगै पनि हिँड्नुभयो होला हेर्नु त, आज तपाईँको यो अवस्था आयो, आखिर पैसा चाहिँ के रहेछ?
पैसा भन्ने कुरा, पैसा चाहिँ पैसालाई मान्नु पनि पर्ने। मान्छेले भन्छ पैसाको लागि के हो र, यो जिन्दगी मरेर जान्छ, किन लोभ गरे होला भन्छ। तर जीवनमा पैसा नहुँदा पनि नहुने रहेछ, हुँदो पनि त्यस्तै हो। अब किनभने पैसाको आवश्यक चाहिँ हामीलाई साँच्चीकै पर्ने रहेछ। किनभने पैसा भएन भने केही पनि नहुने रहेछ। पैसा चाहिँ भएन भने उपचार पनि भएन, पैसा बिना मान्छे पनि मर्नु सकिन्छ, अलि वर्ष बाँच्ने पनि छिटै मर्नु पनि सकिन्छ होला जस्तो लाग्यो मलाई। अहिले मैले भोगिरहेको दुःखमा चाहिँ मैले यही सोच्यो, अब फुत्त निस्किने बित्तिकै यहाँबाट जाँदाखेरि अब यहाँ जोरपाटीदेखि तल भक्तपुरसम्म जानुलाई अनिवार्य ट्याक्सी चाहियो। अब आफ्नो घरमा गाडी छैन, अर्काको इनड्राइभ गर्नुपऱ्यो, पठाउ गर्नुपऱ्यो, पठाउमा हिँड्नु पऱ्यो। अहिले त पठाउ भनेको हुनाले अलि सजिलो पनि छ। पठाउमा अब यसो बोलायो तुरुन्तै लग्यो, तुरुन्तै ल्याउने गर्नु पनि पाइयो। अब दिन रात अब बिरामी त्यहाँ राख्यो, आफू पनि त खानु नि पर्यो, भोकै हिँड्नु सक्दैन। मैले खाएन भन्दा बिरामीलाई पनि त मैले स्याहार्नु सक्दैन। अब त्यहाँ कुर्ने मान्छे पनि हुनु पर्यो, कुर्ने मान्छेले पनि खुवाउनै पर्यो। अब हरेक चिजमा पैसा, हरेक चिजमा पैसा। तर यो जीवनमा पैसा कमायो होला कलाकारी क्षेत्रमा भनेको चाहिँ, किनभने हाम्रो एउटा देशमा चाहिँ देशको गहना भन्नुहुन्छ।
कलाकारलाई हुनु चाहिँ हो। हामीले पैसामा हामी हिँड्दैनौँ। हामीले किनभने पैसा भनेको चाहिँ एउटा हुन त हामीले बनाएको फिल्महरू बजारीमा जानु सक्यो, हामीले बजारी गर्नु सक्यो भने चाहिँ हामीले लगानी गरेको अनुसारको पैसा पनि कमाउनु सक्छ, आफ्नो घरको व्यवहार पनि टार्नु सक्छ। अब किनभने कलाकार क्षेत्रमै यो जिन्दगी गइसक्यो, अरू जागिर पनि खाएन, अरू के पनि गरेन। अब यो दुःख सुख गरेर बालबच्चा हुर्कायो बढायो, सबै गर्नै पर्यो। यो काठमाडौँको ठाउँमा खानाको महँगी त्यही हो। अब पढाउनु पर्यो, हरेक गर्नु पर्यो, हुर्कायो बढायो ठिकै छ। अब अहिले आएर अन्तिम आएर पैसा त हामीले के कमाउनु सक्छ र एउटा नाम कमायो भन्नु पर्यो। एउटा हामीले चाहिँ अब अघि नै मैले भन्यो, हामीले बजारीमा फिल्मलाई प्रदर्शन गर्नु सक्यो भने चाहिँ हामीले कमाउने हो, होइन भने बजारीमा फिल्म जानु सकेन, हामीले खेलेको फिल्म पनि जानु सकेन भने चाहिँ हामीलाई चाहिँ अब त्यही हो, अब खर्च वर्च चल्छ, त्यही हो। अहिले अब आफ्नो अवस्थामा यो अवस्थामा पुगिरहेछ। अब श्रीमानले पनि खेल्नु भएको थियो,
उहाँले पनि धेरै फिल्महरू खेल्नुभयो, उहाँले पनि अभिनय गर्नुभयो।
उहाँले अभिनय गर्नुभयो। उहाँले चाहिँ उसमा तामाङ फिल्ममा 4-5वटा खेल्नु भएको उहाँले, मुख्य मुख्य मेजर रोलै खेल्नु भएको हो उहाँले।
अब हेर्नु त हिजो दर्शकलाई मनोरञ्जन दिनुभयो, उहाँले नाम कमाउनु भयो, आखिर कुरो पैसामा आएर रोकियो होइन। आज तपाईँलाई हिजो नाम कमाउनु भयो, आज श्रीमान बचाउनु पैसा कमाउनु पर्ने रहेछ भन्ने त महसुस गर्नुभयो होला होइन?
हजुर, अहिले सम्झिँदाखेरि अब कलाकारी क्षेत्रमा त हामीलाई अब यो के भन्छ नसा जस्तै रहेछ। जतिखेर पनि हामीलाई फिल्म भनेपछि चाहे पैसा आओस् चाहे नआओस्, हामीलाई एउटा आफ्नो वेशभूषा, आफ्नो देशको एउटा कला, आफ्नो कला देखाएर राख्यो भने राम्रो हुन्छ भनेर चाहिँ गर्यो। अब अहिले सम्झिँदाखेरि चाहिँ जागिर खाएर पेन्सन पकाएको भए, जागिर खाएको भए, एउटा व्यापार बिजनेसमा चाहिँ अलि गर्नु सकेको भए चाहिँ अहिले यो बुढेसकालमा यो अवस्थामा चाहिँ खर्च गर्नु पाउने रहेछ, यसरी हात फैलाएर हिँड्नु नपर्ने रहेछ।
आज यो अवस्था
सारा दर्शक सारा चाहिँ अब हाम्रो देशदेखि विदेशसम्म यो भनौँ न वर्ल्ड कन्ट्रीमा चाहिँ हाम्रो यो अनुहार झल्काएर माग्नु पर्दैन थियो होला। अहिले आएर चाहिँ मैले एकदमै सोचेको छु, एकदमै सोचेको छु। अब सोचेर के गर्ने, अहिले यो अवस्थामा पुगिरहेछ।
निकै नै पीडा हुन्छ होला दिदी। हेर्नु त हिजो दर्शक सामु एउटा कलाकार भनेर चिनिरहँदाखेरि आज तपाईँको यो अवस्था आएर यसरी दर्शक सामु श्रीमानलाई बचाइदिनुहोस् भनेर गुहार माग्दाखेरि होइन, यो अवस्था तपाईँलाई निकै पीडा हुन्छ नि दिदी होइन?
मलाई भित्र एकदम एकदम भावुक भइरहेछ, किनभने म यो अवस्थामा जानु पर्दैन थियो होला भनेर अझै पनि मैले कतैबाट के भयो भने म योसम्म नजाउँ भन्ने मन थियो मेरो।
बिचरा
यो त अन्तिम अन्तिम भएपछि मात्रै मैले मिडियासम्म म जानु पर्यो। हजुरहरूलाई पनि धन्यवाद, किनभने अब यो भनेको हामीलाई एउटा सहयोग हो, यो सबै ठाउँमा माग्नै पर्ने हो, होइन? भगारी बाँधेर राख्यो भए त आफ्नै भगारीबाटै निकालेर सबै थोक गर्थ्यो होला, कहीँ पनि यस्तो गरेर चाहिँ माग्नु पर्दैन थियो होला। अहिले यो अवस्थामा आएर मेरो यो जिन्दगी कस्तो रहेछ, मेरो यो जीवन कस्तो रहेछ, मेरो कस्तो जिन्दगी दिएछ भगवान्ले पनि, हे भगवान् भन्छु मैले। म एक्लै रुन्छु,
कोही छैन बिचरा।
मैले संसारमै सम्झिन्छु। अहिले यतिखेर मेरो साथीभाइ छैन रहेछ भनौँ भने छ भनौँ भने एक्लो भएको हो कि जस्तो पनि लाग्छ। यस्तो टेन्सन हुन्छ, धेरै टेन्सन छ मलाई।
कहिलेकाहीँ कार्यक्रममा जानुहुन्छ होला, हेर्नु त मनभित्र धेरै पीडाहरू छन्, तर उहाँहरू सामु त्यो पीडा देखाउन नमिल्ने अवस्थामा छ तपाईँलाई होइन, एउटा कलाकार भइसकेपछि होइन।
मैले अस्ति यो कलाकार क्षेत्रबाटै मैले दुःख सुख गरेर बच्चाहरू पनि पढेँ। आज आएर मैले यो श्रीमानको लागि मैले बचाउनु पर्छ, दुई पैसा भए पनि मलाई खर्च हुन्छ, मैले एउटा किमो भए पनि दिनु पाउँछ भनेर हिजोको दिनमा हामी अब सक्ने बेलामा ऊ सक्ने बेलामा म सक्ने बेलामा त अब मैले पनि के भन्यो होला, गाली गर्यो होला, उहाँले नि मलाई गाली गर्यो होला, कुनै बेला बुढाबुढीको मनमुटाव पनि भयो होला, उहाँले नि मलाई गाली गर्यो होला। अब आज आउने दिनमा चाहिँ किनभने मैले यस्तो गरेर बिजोग गरेर राख्नु हुँदैन, मैले जसरी भए पनि निको पार्नुपर्छ, मैले राम्रो गर्नुपर्छ, मैले जे गरेर भए पनि म कला क्षेत्रमा मेरो यो कला भनेकै मेरो जिन्दगीको सम्पत्ति रहेछ। मेरो यो कलाबाट नै मलाई नि मेरो कलाकार क्षेत्रबाट मलाई सहयोग आयो, नआएको होइन आयो, खर्च गर्यो मैले, विकास बोर्डबाट पनि आयो मलाई, अनि मैले खर्च गरेँ। अब अस्ति पनि दुई ठाउँमा चाहिँ फिल्मको अफर आएको थियो, मैले अब बिरामी छोडेर टाढा जानु सक्दैन भनेर पनि मैले गरेन। तर हिजो अस्ति एउटा उसमा चाहिँ गीतमा पनि गरेँ मैले, यस्तो फिल्ममा पनि अस्ति खेल्यो मैले, यो उसमा दक्षिणकालीपट्टि गएर खेल्यो। तर किनभने मैले यो श्रीमानलाई मैले चाहे 20-30 हजार नै आओस्, चाहे 10,000 आओस्, चाहे जतिसुकै आओस्, म त्यो पैसा हात थापेर भए पनि मेरो श्रीमानलाई चाहिँ म उपचार गर्नुपर्छ भनेर मैले अस्ति बिरामी भएको बेलामा पनि लगभग एक महिना जति, एक डेढ एक महिना चान्चुन भयो, मैले सुटिङमा पनि गयो, गीतको सुटिङमा पनि गयो, किनभने उहाँहरूले पनि मलाई सहयोग पनि गर्नुभयो गीतबाट। त्यस्तो छ।
आफू मनभित्र पीडा लुकाएर पनि दर्शक सामु हाँसेर तपाईँले अभिनय गर्नुभयो होइन, यो बाध्यता छ तपाईँलाई अहिले?
हजुर हजुर। अनि मलाई चाहिँ अब नामै निकालौँ मैले, विश्व सरको चाहिँ विश्व दोङ भाइको उहाँको चाहिँ मैले गीतमा खेल्न गयो, एकदम राम्रो गीत छ। अनि त्यहाँ रसुवामा हामी गयौँ, सुटिङ गऱ्यौँ। तर मैले कलाकार भनेको एकतिर आफ्नो दुःख राखेर भए पनि, त्यो टेन्सनलाई एकतिर छेउमा राखेर भए पनि त्यो अभिनयको लागि भनेपछि हामीले एकदम एक मन एक सुर भएर गर्नुपर्छ भनेर मलाई दुई पैसा आउँछ कि यति पैसा म गर्न आएको भन्ने सोच नै भएन, किनभने काम लिएपछि एकदमै राम्रो गर्नुपर्छ। अनि मैले त्यहाँ जसोतसो मैले सक्नेसम्मको, मैले जान्नेसम्मको, मेरो कला अनुसारको मैले गरेर आयो। मलाई उहाँले पनि सहयोग गर्नुभयो, त्यो टिमले पनि मलाई सहयोग गर्नुभयो। मलाई जीवन कथा वान भन्ने त्यो गीतको त्यो आफ्नो दुःख कष्टको चाहिँ गीत लेख्नु भएको त्यो भाइले पनि, अनि कान्छा तामाङ भन्नुहुन्छ उहाँको नाम, अनि हाम्रो टिम, हाम्रो विश्वदोङ भाइको टिम, हामी सबैले काम सकेर आएपछि पछि गीत रिलिजमा उहाँले मलाई सहयोग गर्नुभयो। मलाई त्यतिखेर पनि एकदम रुन मन लाग्यो, किनभने मैले जहाँ तहीँ पनि हुन त मेरो कलाकारले एकदम खुसी भएर दाइलाई बजाउनु पर्यो, दिदीलाई सहयोग गर्नु पर्यो भनेर मेरो दुःख सम्झेर दिनुभएको हो। तर रुनुमा चाहिँ मन लाग्यो मलाई, किनभने जहाँ तहीँ म यो अवस्थामा भएपछि उपस्थित हुनु पर्यो, जहाँ पनि उभिएर पीडा भयो, हात थापेर हिँड्नु पर्यो मैले, यस्तो छ।
मनभित्र पीडा हुन्छ होइन।
तर जे भए पनि म कलाकार भएको कारणले पनि मलाई सहयोग पायो आफ्नो कलाकार क्षेत्रबाट पनि। मलाई अरू साथीहरूले पनि मलाई मैले चिनेको बाहिर अमेरिकामा हुने भाइहरूले पनि मैले चिनेको भाइहरूले चाहिँ मलाई पठाइदिनु भयो। यस्तो छ।
उहाँलाई चाहिँ अहिले बोल्नलाई चाहिँ सक्नुहुन्न होला होइन? उहाँ
उहाँ सक्नुहुन्न,
खानाहरू कसरी खुवाउनुहुन्छ खानाहरू?
उहाँको त्यो प्वाल पारेकोदेखि नै उहाँको स्वर आउँदैन। अनि हामीले पनि अब ट्याक्सीमा चढाउँ भने सधैँ ट्याक्सीमा पनि खर्च भ्याउनु नसक्ने, अनि इनड्राइभमा उहाँलाई बिस्तारै लानु है भनेर इनड्राइभमा भक्तपुरसम्म पठाइदिन्छु। भक्तपुरबाट आफ्नो मान्छेले फोन यसो गर्छ, अनि उहाँले बोल्नु नसके पनि उहाँले सुन्छ नि त हामीले भनेको, ए इनड्राइभ पठाउनु पर्ने हो भनेपछि अनि ज्वाइँले इनड्राइभ गरिदिनुहुन्छ, अनि गेटमा पुग्यो, अनि त्यहाँबाट फेरि चढेर आउनुहुन्छ।
अनि अहिले फेरि यो अलिक गाह्रै भएको बेला त म आफै सँगसँगै जान्छु भर्ना गर्ने, अनि किमो दिने बेलामा म सँगै जान्छु। अनि उहाँलाई चाहिँ अहिले यो बोल्नु नसकेको, अब उहाँलाई खानेकुरा चाहिँ मुखबाटै खानुहुन्छ, यो जाउलाहरू, नरम चिजहरू, अनि यस्तो
त्यो घाँटीमा पल पार्नु भएको छ, त्यहाँबाट निस्किन्छ होला होइन कहिलेकाहीँ खानाहरू?
कहिलेकाहीँ दुध त कहिलेकाहीँ त त्यो खाने बेलामा सर्क्यो भने त निस्किन्छ।
भनेपछि त्यहाँ पुरै पाइप हाल्नु भएको छ घाँटीमा होइन?
हजुर, पाइप हालेको छ, त्यो ट्याम ट्याममा निकाल्ने अनि सफा गर्ने, बिहान सफा गरेको हो, फेरि फोहोर त्यत्तिकै आउँछ, अनि त्यस्तो भइरहेछ।
हुन्छ दिदी, अब हेर्नु त यत्रो वर्ष कलाकार क्षेत्रमा बिताउनु भयो, आज तपाईँलाई यो पीडा छ होइन, र हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा हाम्रो यो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबैलाई नमस्कार गर्छु। फेरि पनि मेरो मान्यजन, मेरो शुभचिन्तक सम्पूर्ण देशदेखि परदेशसम्म, देशदेखि विदेशसम्म हुनुभएका मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, कलाकार क्षेत्रको कलाकारिताहरू, गायककारहरू सबैजना कति त्यहाँ दुःख गरिराख्नु भएको, कामै गरिराख्नु भएको मेरो शुभचिन्तक मेरो दाजुभाइहरू सबैजनाले मेरो यो भिडियो हेर्नु भएर श्रीमानको लागि उपचारको लागि मलाई धेरै गाह्रो भएको कारणले मैले जति भन्नुपर्ने कुरा अघि नै भनेको छु। म यहाँसम्म जान्छु भनेको यहाँसम्म पुग्छ, म मिडियासम्म पुगेर मैले गुहारेर यो दशमलव यो हात फैलाउनु पर्छ भन्ने चाहिँ मैले सोचेकै थिएन। मैले आज यो भोग्नु परेको छ। हजुरहरूको सामु मैले दशमलव जोडेको छु। मलाई माया गर्नुहुने सबै शुभचिन्तक मेरो दाजुभाइ दिदीबहिनीहरूले सबैले यो भिडियो हेर्नु भएर बिरामीलाई उपचार गर्नुको लागि अहिले बारम्बार मैले सक्नेसम्म आजसम्म मैले जति छ मैले खर्च गरिसक्यो। अबदेखि म हात रित्तो भयो, त्यही भएर म योसम्म पुग्नु पर्यो, यो मिडियासम्म पुग्नु पर्यो म। त्यही भएर मेरो यो श्रीमानलाई उपचार गर्नुको लागि हजुरहरूले थोपा थोपा चाहिँ जम्मा गर्यो भने नदी बग्छ भनेको जस्तै हजुरहरूको एक एक रुपियाँले पनि मेरो श्रीमानलाई बचाउन सक्छु भन्ने चाहिँ आशा राखेर हजुरहरूलाई अपिल गर्दछु। मैले एकदमै अनुरोध गर्दछु। अरू मैले के भन्नु, दुःख देखिहाल्नुभयो, यस्तो बिजोग छ, मेरो बिजोग हेरिदिनुहोस्। जति छ मेरो आफ्नो साथीभाइ सम्पूर्णले यो भिडियोलाई चाहिँ हेर्नु भएर मलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु।
हुन्छ, पक्कै पनि हामी दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छौँ कि हजुरहरू एकदम मनकारी हुनुहुन्छ, भगवान् रूपी दर्शकहरू हुनुहुन्छ। उहाँ धेरै दुःखी पीडितलाई सहयोग गरिसक्नु भएको छ भने अर्को एकजना दुःखी पीडितलाई सहयोग गरिदिनु होला। उहाँको श्रीमानको लागि केही न केही भएन अलिकति केही रकम जम्मा गरिदिनु होला भन्ने आशाले हामीले भिडियो बनाएका छौँ। हुन्छ, यदि पीडामा हुनुहुन्छ, यस्तो दुःखमा हुनुहुन्छ होइन, पक्कै पनि केही सहयोग आउला भन्ने आशा गरेका छौँ। तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। हामी तपाईँको एकाउन्ट नम्बर अथवा तपाईँको नम्बर हामी भिडियोको स्क्रिनमा।
मलाई सहयोग गर्नुभयो, मलाई सहयोग गर्नुहोस्, मलाई माया गर्नुहोस्। मलाई भन्दा पनि बिरामीको लागि हो। म एउटा श्रीमतीको नाताले एउटा म जोडेको मात्रै, सम्पूर्ण औषधि पाउनुपर्ने, निको हुनुपर्ने चाहिँ बिरामी हो। मेरो श्रीमान बाबु लामालाई चाहिँ बचाइदिनुहोस्।
हस्, धन्यवाद। हस्।